कमरेड प्रचण्ड झापादेखि सुरु गरेको अभियान आज सिराहासम्म आइपुगेको छ। सिराहा र धनुषामा कार्यक्रम भर्खरै सम्पन्न भएको छ। कार्यक्रम सम्पन्न गर्ने दौरानमा प्रचण्डले थुप्रै प्रतिबद्धताहरू, तराई मधेसका जनताहरूको मुख्य समस्याहरू बुझेका छन् र उहाँले जनतासँगै खाएका छन्, बसेका छन् र जनतासँगै हिँडेका छन्। जनतासँगै मर्निङ वाकबाट सुरु गरेको आफ्नो दैनिक रुटिन बेलुकासम्म सभाका सम्बोधनसम्म उहाँले गरिराख्नु भएको छ। उहाँको इनर्जी र ऊर्जा हेर्दाखेरि साँच्चीकै यो देशको एउटा योद्धा हो र हाम्रो जनता, गरिब जनताको पक्षमा आफ्नो आवाजहरू उठाउने एउटा सहयोद्धा हो भन्ने हामीलाई महसुस भएको छ। बिहानदेखि दिनचर्या मर्निङ वाकदेखि सुरु भएर दिनभरिमा 5 देखि 7 वटा इभेन्टसम्म गरेर लास्टमा एउटा ठुलो सभाको आफैमा ऊर्जावान व्यक्तिको परिचय हो। त्यसरी नै प्रचण्डलाई डाइनामिक नेता भनेको होइन। मित्रहरू, खास गरेर हाम्रो तराई मधेसको बारेमा कुरा गर्नुहुन्छ भने तराई मधेसमा जातीय उत्पीडन चरममा छ, वर्गीय उत्पीडन चरममा छन्। यस्तो यस्तो मुखाहरूलाई त्यहाँको शासकहरूले यस्तो रूपमा दबाइएको कुराहरू पनि हामीले महसुस गर्यौँ र त्यो क्षेत्रमा प्रचण्ड बसेको थियो। त्यहाँको जनताहरूले दिल खोलेर स्वागत पनि गरेको छ। सिराहामा र धनुषा लगायत झापाबाट सुरु भएको यो अभियान धनुषासम्मको मैले रेकर्ड हेर्दाखेरि प्रचण्डको रेकर्ड एकदमै अब्बल रहेको मैले पाएँ। उहाँले सिराहामा सम्बोधन गर्दै गर्दा उहाँले भनेका छन्, उहाँले थुप्रो समस्याहरूको सम्बोधन गर्यो। सिराहा यानि कि तराई मधेसलाई हामीले मधेसको अधिकारको लागि हामी लडिरहनेछौँ, अन्तसम्म लड्नेछौँ, हामी मधेसको जनताको उत्पीडनमा परेको जनताहरूको अधिकार दिलाउँछौँ। उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। साथै त्यहाँ रहेका भौतिक पूर्वाधारहरूको कामहरू पनि चाँडै हामीले सरकारसँग दबाब दिएर होस्, उहाँसँग समन्वय गरेर होस्, अहिलेको सरकारले पनि हामीले दबाब दिएर भए पनि हुलाकी मार्गलाई छिटो छरितो सञ्चालनमा ल्याउने र त्यसमा रहेका पुल र पुलेसाहरूलाई चाँडै नै बनाउने प्रतिबद्धता पनि गरेको। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्न नबिर्सनुहोला, ताकि यस्तै प्रकारको भिडियोहरू तपाईँहरू समक्ष आइराखोस्। हेरौँ कमरेड प्रचण्डले गरेका प्रतिबद्धताहरूको केही झलक भिडियोहरू।
संविधान सभाबाट घोषणा भएको थियो, त्यो संविधान कार्यान्वयनमा राष्ट्रिय एकता कायम गर्ने मलाई अवसर तपाईहरूले दिनुभयो। त्यसकारण म तपाईँ सिराहावासी जनसमुदायप्रति म आभारी पनि छु, ऋणी पनि छु। तपाईहरूले यदि मलाई विजयी नबनाएको भए मैले अहिले धेरै त भन्नु छैन, सायद नेपालमा संविधान नबन्न पनि सक्थ्यो। धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष र बहसको बीचबाट हामी 72मा संविधान घोषणा गर्न सफल भयौँ। संविधान घोषणा गर्दा तराई मधेसमा निकै ठुलो असन्तुष्टि थियो, आक्रोश थियो। कैयौँ पार्टीहरू मधेसमा आन्दोलनरत पनि थिए। त्यति बेला संविधान कार्यान्वयनको प्रश्न निकै ठुलो चुनौतीको प्रश्न बनेको थियो। मानिसहरूलाई लागेको थियो सायद मधेसमा चलिरहेको आन्दोलनको कारणले देशमा संविधान कार्यान्वयनको निम्ति आवश्यक पर्ने निर्वाचन प्रक्रिया नै अगाडि बढ्दैन कि निर्वाचन सम्पन्न हुन सकेन भने संविधान कार्यान्वयन हुन सक्दैन। त्यसो भयो भने संघीय लोकतान्त्रिक गणतन्त्रको भविष्य के हुने हो? हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ता योद्धाहरूको त्याग तपस्याबाट जन्मिएको संघीय लोकतान्त्रिक गणतन्त्रको भविष्यमाथि नै प्रश्न उठ्न थालेको थियो। ठिक त्यस्तो बेलामा म सिराहाको जनप्रतिनिधिको हैसियतले प्रधानमन्त्री बन्ने अवसर जुट्यो र मैले प्रधानमन्त्रीको हैसियतले त्यति बेला प्रतिनिधि सभामा रूपान्तरित प्रतिनिधि सभा भनिन्थ्यो, त्यो रूपान्तरित प्रतिनिधि सभामा दुई पटक संविधान संशोधनको प्रस्ताव मैले दर्ता गराएँ। यहाँहरूलाई सम्झना छ कि छैन, म तपाईहरूलाई सम्झना दिलाउन चाहन्छु। मैले मधेसी जनताको पहिचान र अधिकारको पक्षमा, मधेसी जनताको पक्षमा नै त्यो संविधान संशोधनको प्रस्ताव दर्ता गराएको थिएँ। तर दुर्भाग्य अहिले सरकारमा भएका सरकारको नेतृत्व गर्ने पार्टी र त्यसका नेताहरूले समर्थन नगर्दा मधेसी जनताको पक्षमा प्रस्तावित गरेको मेरो संशोधन प्रस्ताव पारित हुन सकेको थिएन। तर त्यसबाट मधेसी जनतालाई एउटा कुरा के विश्वास भयो भने माओवादी केन्द्र र त्यसको नेतृत्व गर्ने प्रमुख पात्र प्रचण्ड मधेसी जनताको पक्षमा, पहिचान र अधिकारको पक्षमा संविधान संशोधन गर्न तयार छ भन्ने कुरा प्रमाणित भयो। एउटा भरोसा मधेसी जनतामा जाग्यो। मैले पटक पटक आन्दोलनमा रहेका तरिकाले हत्या गरियो, महिलाहरूमाथि गरिएको त्यति बेलाको व्यभिचार, अपमान र अत्याचार मानिसले सुन्न पनि गाह्रो हुने गरी त्यसरी महिलाहरूको हत्या गरियो। त्यो भयानक घटनापछि मधेसमा माओवादीप्रति भ्रम सिर्जना गर्न अनेक प्रकारका दुष्प्रचारहरूको अभियान पनि चलाइयो। आदरणीय जनसमुदाय, सायद तपाईहरूलाई पनि केही न केही भ्रम भयो, हाम्रो सक्कली मित्र माओवादी हो कि माओवादी आन्दोलनबाट र आन्दोलनपछि जन्मेका मधेसवादी दल हुन्, को चाहिँ साँच्चै मधेसी जनताको निम्ति मनैदेखि, विचारैदेखि, राजनीतिक मुद्दादेखि नै माया गर्ने हुन् भन्ने बारेमा तपाईहरूलाई कहीँ न कहीँ एक हदसम्म भ्रम पार्ने कोसिस भयो। त्यो भ्रम चिर्नको लागि हाम्रो पार्टीले एउटा निर्णय गर्यो कि माओवादी अध्यक्ष नै मधेसमै गएर चुनाव लड्ने भनेर मधेसमै आएर मैले चुनाव लडेँ र तपाईहरूले मत दिएर मलाई विजयी पनि बनाउनु भयो। आदरणीय जनसमुदाय, मैले त्यति बेला भनेको थिएँ मधेसी जनताप्रति माओवादीको लभ छ, तपाईहरूप्रति माओवादीको प्रेम छ, भरोसा छ, विश्वास छ, तर फेरि पनि भनेको जस्तो गरिकन चिजहरू अगाडि बढेन। आदरणीय जनसमुदाय, तपाईहरूले देख्नुभयो झन् पछि झन् स्थिति नाजुक हुँदै जाने अवस्था बन्यो। अघि यहाँ हाम्रो कमरेड महेन्द्र राय यादवले केही कुरा भन्नुभयो। मधेसी जनताको पक्षमा मधेसी जनताको आत्मसम्मान र यस क्षेत्रका गणतन्त्रवादीहरूको राष्ट्रिय रूपमा सम्मान गर्नको लागि नै हाम्रो पार्टीले र त्यसको अध्यक्षको नाताले मैले गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको प्रस्ताव गरेको थिएँ। त्यसो गर्नु माओवादीको संकीर्णता थिएन। माओवादी कुनै पहाडिया पार्टी जस्तो थिएन। माओवादी मधेसी जनताको मुक्तिको लागि सबभन्दा बढी त्याग र बलिदान गर्ने झन्डै 1300 मधेसी जनताका छोराछोरीहरूले माओवादी विद्रोहमा ज्यान दिएका छन्। त्यसकारण हामीले मधेसको मुद्दालाई राष्ट्रिय मुद्दा मानेर मधेसको एउटा गणतन्त्रवादी नेताको छाप बनाएको मान्छेलाई पहिलो राष्ट्रपति बनाउने प्रस्ताव गर्यौं। आदरणीय जनसमुदाय, म खालि तपाईहरूले गहिरो गरी विचार गर्न अपिल मात्रै गर्न चाहन्छु, तर आफूलाई मधेसको मसिया ठान्ने पार्टी र नेताहरूले नै मधेसको धरती पुत्र या गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहलाई हरायो। तपाईहरूले हेर्नुभयो भने मधेसका अरू थुप्रै त्यस्ता विद्वानहरूलाई राष्ट्रिय राजनीतिमा र राष्ट्रिय प्रक्रियामा ल्याउन माओवादीले भूमिका खेल्यो, तर फेरि पनि जनतामा कतै न कतै माओवादीको बारेमा भ्रम सृजना गर्ने कोसिस भइराख्यो। त्यसकारण यो पटक हामीले हुलाकी मार्ग अभियान चलाउनुको हाम्रो उद्देश्य, हाम्रो मकसद भनेको तपाईहरूसँगको हाम्रो सम्बन्धलाई फेरि 64तिर फर्काउनु, माओवादी पार्टीबाट भएका गल्ती कमीहरू पनि आत्मसमीक्षा गर्नु र जनताको घर आँगनमा मधेसी जनताबाट सुरु गरेर तराई मधेसबाट सुरु गरेर जनताको भरोसा जित्नु, यस क्षेत्रका आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू र मुख्यतः मधेसी गरिब किसानहरूसँग, यहाँका बुद्धिजीवीहरूसँग संवाद सहकार्य गरेर एउटा नयाँ विश्वास बनाउनु हो। आदरणीय जनसमुदाय, तपाईहरूले कतिको ध्यान दिनुभएको छ? झापाबाट प्रवेश, यो अभियान प्रवेश गरेर यहाँ सिराहासम्म आउँदा हामी कुनै होटलमा बसेका छैनौँ। हामीले जनताले खाएको भन्दा भिन्न केही कुरा खाएका छैनौँ। हामी जनताकै घरमा बसेका छौँ।
मिलेसम्म शहीद परिवारहरूको घरमा बसेका छौँ, शहीद परिवारसँग मिलेर खाएका छौँ र जस्तो जनताले खान्छन्, जसरी बस्छन्, हामी त्यसरी नै बसेका छौँ। म तपाईहरूलाई यसो भन्दै गर्दा के विश्वास दिलाउन चाहिरहेको छु भने हामी विगतका कमी सच्याएर जनतासँग खुला मनले तपाईहरूको मन जितेर यो देशमा राष्ट्रिय एकता पनि बलियो बनाउने र तपाईहरूको पहिचान र अधिकारलाई पनि अझ मजबुतीका साथ स्थापित गर्ने हाम्रो उद्देश्य छ। त्यही उद्देश्यका साथ हामी तपाईहरूका आएका छौँ। हामीलाई विश्वास छ तपाईहरूले एकचोटि गहिरो गरी विचार गरेर मधेसी जनताको र देशका सम्पूर्ण गरिब मजदुर किसानहरूको असली नेता माओवादी केन्द्र हो। उनीहरूको मुक्तिको निम्ति सबभन्दा धेरै बलिदान गरेको पार्टी माओवादी केन्द्र हो। यो देशमा महिलालाई, दलितलाई, आदिवासीलाई, मधेसीलाई, थारूलाई, मुस्लिमलाई पहिचान र अधिकार दिलाउने पार्टी माओवादी नै हो। अरूले जे भनिराखेका छन् तिनीहरूले कहीँ न कहीँ झुटो बोलेका छन्, उनीहरूले सक्कली होइन नक्कली कुरा गरेका छन्। त्यसकारण हामीले हुलाकी मार्ग वरिपरि रहेका यो देशका हिजो सामन्ती राज्यद्वारा सबभन्दा प्रताडित, सबभन्दा अपमानित, सबभन्दा भेदभाव र विभेदमा पारिएका जनतासँग गहिरो सम्बन्ध कायम गर्ने उद्देश्यले हामीले हुलाकी मार्ग अभियान पहिलो पटक नेपाली इतिहासमा माओवादी केन्द्रले सुरु गर्यो। आदरणीय जनसमुदाय, अघि नै यहाँ कुरा आइ पनि सकेको छ, हुलाकी मार्ग धेरै वर्षदेखि त्यो लट्किएर बसेको थियो। मैले दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले भारत सरकारसँग गम्भीर रूपले बहस गरेर हुलाकी मार्ग निर्माण प्रक्रिया अगाडि बढाउने हो या होइन, यदि होइन भने भारत सरकारले पहिला गरेको सहमति, पहिला गरेको समझदारी भन्दा पछि हट्ने हो भने नेपाल आफै हुलाकी मार्ग बनाउन तयार छ भनेपछि भारतीय प्रधानमन्त्रीले हामी सहयोग गर्न तयार छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेपछि मैले यही सिराहामा आएर नै फेरि हुलाकी मार्ग पुनर्निर्माणको शिलान्यास गरेपछि अघि महेन्द्र राय यादवले भने जस्तो अहिले निर्माण प्रक्रिया तीव्र गतिमा अगाडि बढिराखेको छ। आफैले अगाडि बढाएको हुलाकी मार्ग र अहिले हाम्रो पार्टीका सबै नेताहरू, प्रमुख नेताहरूको सिँगै टिम हुलाकी मार्ग हुँदै यस क्षेत्रका जनतासँग एकाकार हुने एउटा प्रतिबद्धता र संकल्पसहित हामी छौँ। जबसम्म तराई मधेसमा रहने तपाई मजदुर किसानहरू र अनि पहाडका सबै उत्पीडित वर्ग समुदाय सबै नै एक ढिक्का भएर आन्दोलित हुँदैनौँ तबसम्म यो संविधान कार्यान्वयन गर्न पनि कठिन भएको छ। एक थरी मान्छेहरू अहिले सरकारमा भएका ठुला भनिएका पार्टीहरू यो संविधान कार्यान्वयन गर्ने, प्रदेशलाई बलियो बनाउने, स्थानीय सरकारलाई बलियो बनाउने भन्दा त्यसलाई उल्ट्याउने र कमजोर पार्ने षड्यन्त्रमा लागि नै रहेका छन्। अघिल्लो सम्पूर्ण मधेसी जनतालाई सुनाउन चाहन्छु, हामी पहिले, म तेस्रो पटक प्रधानमन्त्री हुनुभन्दा पहिले नै मिटर ब्याज पीडित किसानहरूका डेलिगेसनहरू, ठुल्ठुला टिमहरू, पीडितहरू, महिलाहरू, किसानहरू, गरिबहरू खुमलटार पुगेका थिए। हाम्रा साथीहरूले नेतृत्व गरेर मैले पटक पटक सरकारका त्यति बेलाका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, प्रहरीका आइजिपीहरूलाई, तिनटै सेक्टरका आइजिपीहरूलाई खुमलटार बोलाएर यो मिटर ब्याज पीडित समस्या समाधान गर्नको लागि सम्पूर्ण राज्य एक हुनु पर्यो भनेर अपिल गरेको थिएँ। तर त्यति बेलाको सरकारले यसलाई गम्भीर रूपले लिएन। ऐन बनाउने आवश्यकता थियो, ऐन बनाउन पहल गरेन अनि आन्दोलनहरू भए। ती आन्दोलनको एकतालाई कमजोर हुन दिने छैनौँ। मधेसको हित र अधिकारको निम्ति अन्तसम्म लड्ने प्रतिज्ञा गर्न पनि हामी तपाईहरूसँग आएका छौँ, तपाईहरूसँगै बसेका छौँ, तपाईहरूसँगै खाएका छौँ र तपाईहरूसँगै हिँडेका छौँ। हामीले कार्यक्रमलाई खालि आमसभा र भाषण बनाएका छैनौँ। हामी घर घरमा नै पसेका छौँ, संवाद पनि गरेका छौँ र यहाँका जनताका पीडा बुझ्ने सम्पूर्ण कोसिस गरेका छौँ। यति भनिसकेपछि म अब यस सभामा यहाँका जनताका केही जल्दा बल्दा तत्कालका समस्याबारे पार्टीको धारणा राख्न चाहन्छु।
एउटा चोहोर्वा सिराहा माडर सडक 4 लाइन बनाउनु पर्छ भन्ने यहाँको जनताको माग हामीलाई थाहा छ। हामी यो सिराहा माडर सडकलाई 4 लाइन बनाउनको लागि, 4 लेनको बनाउनको लागि तपाईहरुलाई मद्दत गर्ने विश्वास म दिलाउन चाहन्छु। अर्को मिर्चैया कल्याणपुर सिराहा सडक पुरा गर्न बाँकी छ, त्यसलाई पुरा गर्ने आवश्यकता तपाईहरुको लागि छ भन्ने कुरा हामीलाई थाहा छ र यो मार्ग पुरा गर्न पनि तपाईहरुलाई सहयोग गर्ने म विश्वास दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी खर्टोका माडर भन्सारलाई अहिले जुन स्तरमा छ त्यो भन्सारको स्तर उन्नति गरेर त्यहाँबाट सहज व्यापार विनिमय गर्ने तपाईहरुको चाहना हामीलाई थाहा छ। त्यसकारण त्यो माडर भन्सारलाई स्तर उन्नति गराउनेतिर यहाँबाट यो अभियानबाट फर्केपछि हाम्रो निरन्तर प्रयास हुनेछ र त्यसलाई स्तर उन्नति गराई छाड्ने कुरामा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी सिरा धनुषा हुलाकी मार्ग, हुलाकी मार्गको हामीले धेरै कुरा गर्यौं। यो हुलाकी मार्ग अन्तर्गत केही पुलहरू उता पूर्वको प्रदेशमा पनि, कोशीमा पनि मैले जनताको अगाडि बोलेको पनि छु, आफै प्रत्यक्ष गएर त्यो धेरै वर्षदेखि थातिरहेको पुल, भत्केको पुल हेरेको पनि छु र यहाँ कमला नदीमा जो पुल भत्किएको छ यसलाई तुरुन्तै निर्माण प्रक्रिया अगाडि बढाउनु पर्नेमा हामीले प्रयास गर्दा गर्दै पनि ढिलो भइरहेको थियो र म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु कि कमलाको पुललाई यथाशीघ्र पुनर्निर्माण गर्न पनि माओवादी केन्द्रका तर्फबाट पुरै तपाईहरुलाई साथ सहयोग हुने विश्वास दिलाउँछु। अहिले हामी त्यही बाटो गरी जाँदै पनि छौँ, हामी हेर्दै पनि छौँ। त्यसकारण सिराहा जिल्लाका यी र अन्य विकास निर्माण र पूर्वाधारका काम, यहाँको कृषिसँग सम्बन्धित काम, मल खादको कुरा या यहाँको अन्य भौतिक पूर्वाधार निर्माणको कुरा या यहाँका किसानहरूको निम्ति आवश्यक पर्ने कृषि बिउ अनि उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि आवश्यक पर्ने अन्य सामग्रीहरूको व्यवस्थामा पनि हाम्रो ध्यान छ। तपाईहरुलाई थाहा छ, हामीले कृषिलाई आधार र आइटीलाई डिजिटलको जमाना छ त्यसलाई नेतृत्वकर्ता बनाउने भनेर नीति कार्यक्रम र बजेटमा व्यवस्था गरिएको थियो, गरिएको छ। तर अहिलेको सरकारले हामीले बनाएको बजेट र विनियोजन गरेको बजेट र कार्यक्रमलाई उल्ट्याउने दुस्साहस गरेको छ। त्यसले गर्दा पनि तपाई हामी सबै एक भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यहाँका ठुल्ठुला परियोजनाहरू जस्तो चाहिँ सुनकोशी मरिन डाइभर्सनको परियोजना, फास्ट ट्र्याकको परियोजना या चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्टको परियोजना या अहिले एसिया स्ट्यान्डर्डको जो हाइवे बन्दैछ त्यो, र तपाईहरूको लागि खास गरी दक्षिण नेपालमा बस्ने तराई मधेसका जनताको लागि साँच्चै नै लाइफलाइन भनेको हुलाकी मार्ग हो। हुलाकी मार्गको निर्माणसँग र यहाँको जनताको अधिकारसँग माओवादी केन्द्र सम्पूर्ण रूपले जोडिएको छ। हामी तपाईहरूको निम्ति पुरै तागतको साथ लड्न तयार छौँ। तपाईहरू हामीलाई साथ दिनुहोस्। 84मा पुग्दा हामी यो देशबाट भ्रष्टाचारलाई सम्पूर्ण रूपले परास्त गर्नेछौँ, देशमा सुशासन कायम गर्नेछौँ, मधेसी जनताको विकास निर्माण र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न जसरी हामीले अहिलेकै नीति कार्यक्रम र बजेटमा पनि सम्बोधन गरेका थियौँ, आउने दिनमा हामी तपाईहरूको हितप्रति समर्पित हुनेछौँ। यही विश्वास तपाईहरूलाई दिलाउँदै र दुविधारहित ढङ्गले मधेसी जनताको र नेपालका सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको मुक्तिको निम्ति समर्पित भएर लाग्ने सबभन्दा ठुलो त्याग र बलिदान गरेको पार्टी माओवादी हो। हाम्रो असली मित्र, हाम्रो छोराछोरीको पार्टी भन्नुहोस् या हाम्रो सेवकको पार्टी यही नै हो। आफैलाई बदल्न सक्ने, रूपान्तरण गर्न सक्ने पार्टी पनि यही नै हो भनेर दुविधारहित ढङ्गले विश्वास गर्न तपाईहरूलाई अपिल गर्दै र तपाईहरूको निम्ति अन्तिम समयसम्म लड्ने तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।